नमस्कार, म चाहिँ यो सानो यसो छुट्ला साथीभाइहरू भनेर फेरि विगतका दिनहरूमा यसरी नामै छुट्दाखेरि पनि यहाँ ठुला ठुला घटनाहरू घटिसकेका छन् क्या। त्यही भएर हजुरहरूलाई कस्तो लाग्यो हाम्रो ट्रेलर? हजुरले सम्भवतः सबैलाई मन पर्यो होला। त्यहाँमाथि आज यहाँ आउनुहुने सम्पूर्ण पाहुनाहरू चाहिँ सबै हामीसँगै रिलेटेड हाम्रै आफ्नै साथीभाइहरू उल्लेख्य मात्रामा हुनुहुन्छ। नराम्रो लाग्यो भने यहाँ बाध्यताले ताली बजाउनै पर्छ र राम्रो लाग्यो भने झन् ताली बजाउनै पर्छ। त्यसको लागि सम्भवतः तपाईँहरूलाई मन पर्यो जस्तो लाग्छ। अब ओभरअल सिनेमाको सबै कुरा चाहिँ एउटा 2 मिनटको ट्रेलरमा अट्दैन, सकिँदैन र जिस्ट कुराहरू हामीले राखेर आज तपाईँहरू सामु हाम्रो फिल्मको लुक्स देखायौँ। सम्भवतः मन परेको हुनुपर्छ। त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। साथै यो सिनेमा निर्माणमा अहोरात्र मेहनत गर्नुहुने सम्पूर्ण सबै आदरणीय प्राविधिक ज्यूहरू यहाँ आउनुभएको छ। प्राविधिक टिमबाट पनि एकचोटि उठिदिनु होला सबै आदरणीय प्राविधिक ज्यूहरू। जुन प्राविधिक ज्यूहरू बिना सिनेमा बन्न सक्दैन, उहाँहरूप्रति एकदमै आभार प्रकट गर्छु। सिनेमामा पहिलोपटक पाइला टेक्ने हाम्रो अहिलेका जेनेरेसनका नवयुवा युवती भाइ बहिनीहरू, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार साथी, पत्रकारज्यूहरू सम्पूर्णमा आभार प्रकट गर्दछु। सिनेमामा लगानी गर्नुहुने सम्पूर्ण लगानीकर्ताज्यूहरू, सिनेमा बन्दाखेरि अब हामीले सिरियल गरिराखेको मान्छे सिनेमा गर्दा अलिकति धेरै बजेट लाग्छ, एकजनालाई मात्रै पैसा खर्च गराउन लाउँदा धेरै भार पर्छ भनेर हामीले समूहमा बाँडेका छौँ प्रड्युसरहरू पनि, उहाँहरूको लागि पनि सबैजनालाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सिनेमालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने मेरा सम्पूर्ण शुभचिन्तक ज्यूहरू तथा मेरा अत्यन्तै आदरणीय साथीभाइहरू, मेरो सम्पूर्ण, मेरो जननी, मेरो सम्पूर्ण सकिगोनी परिवार, मेरो परिवार सकिगोनी सिरियलका आदरणीय साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो आदरणीय अभिभावक कमलमणि नेपाल दाई, त्यसै गरी मेरो अत्यन्तै परम मित्र, मेरो सुख दुःखको साथी गोविन्द कोइराला जयन्ती, त्यसै गरी मेरो अत्यन्तै आदरणीय मित्र भर्खरै मात्रै उहाँको सिनेमा अझै पनि हाउसफुलका साथ परान लागिरहेको छ, हेर्न नभ्याउनुहरूले त्यो फिल्म पनि हेर्नुहोला, त्यो पनि हाम्रै सिनेमा हो। परानका निर्देशक दीपक आचार्य सर लगायत मेरो सकिगोनी टिमबाट आउनुभएका मेरो अत्यन्तै प्यारो मान्छे सागर लम्साल बले भाइ, त्यसै गरी ज्योति सुमन नेउपाने मेरो मामा, उहाँ पनि आउनुभएको छ। र मेरो सुख दुःखको अत्यन्तै मलाई दिनरात सल्लाह सुझाव सहयोग गर्नुहुने मेरो दाई अशोक धिताल दाई, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो यो निमन्त्रणालाई स्वीकारेर सबै साथीहरू मेरो टिम आइदिएको छ आज। र मेरो अन्य साथीहरूलाई पनि मैले निमन्त्रणा गरेको थिएँ, उहाँहरू उपत्यका बाहिर भएको कारणले आउनु भएन। त्यसको लागि पनि अब उहाँहरूले ट्रेलर हेरिसक्नुभयो होला, हाम्रो युट्युबमा वाइएसआर डिजिटलबाट रिलिज भइसकेको छ। त्यसै गरी मेरो प्यारो साथी डिओपी बुद्ध थापा, उहाँको सिनेमामा पहिलो खुड्किलो हो, अत्यन्तै सुन्दर र अत्यन्तै सौहार्दपूर्णबाट अत्यन्तै राम्रो काम गरिदिनु भएको छ। त्यसको लागि फिल्म रिलिज अगावै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु बुद्ध थापा एन्ड टिमप्रति। त्यसै गरी मेरो अत्यन्तै प्यारो भाइ, जुन सिनेमा लेखनको क्रममा हामीले झन्डै 8-9 महिना हामी सहयात्री भएर काम गऱ्यौँ, मेरो भाइ अहिले ऊ म्युजिक भिडियो इन्डस्ट्रिजको सुपरहिट डिरेक्टर पनि हो, विशाल घिमिरे। र यो सिनेमामा एसोसिएट डिरेक्टरको रूपमा भाइ आबद्ध छ। भाइले, हामीले, हाम्रो टिमले दिनरात अथक प्रयास, केही नयाँ गरौँ, केही राम्रो गरौँ, केही सिनेमाको हुलमा आइरहेको सिनेमाहरूभन्दा अलिकति पृथक जाउँ भनेर हामीले कसरत गरेरै एउटा सिनेमा झरीपछिको इन्द्रेणी हामीले तयार पारेका छौँ। विशाल घिमिरे भाइप्रति एकदम आभार, अझै भाइको आगामी दिनहरू उज्जवल हुँदै जाउन्। त्यसै गरी यो सिनेमाको कथा परिकल्पना गर्ने, कथा लेख्ने र यो सिनेमालाई एउटा सिनेमाको रूप दिने लेखक हाम्रो साथी, उहाँ अत्यन्तै राम्रो गीत लेखन पनि गर्नुहुन्छ। सिनेमाभित्र भएका धेरैवटा गीतमा उहाँले शब्द रचना पनि गर्नुभएको छ। आदरणीय सर गणेश कार्की सर, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरा अभिन्न साथीहरू, यस सिनेमामा सबैभन्दा धेरै खट्ने, अहिले पनि दिनरात खटाइ छ, अझै पनि खटाइ छ। त्यसलाई खट्ने लाइन प्रड्युसर मेरो भाइ योगेश खतिवडा र विनोद कँडेल ज्यूप्रति पनि एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँहरू यो इन्टायर टिमहरू बिना यो सम्भव छैन। र दिग्गज कलाकारहरू आदरणीय दाई रमेश उप्रेती दाई, मेरो आदरणीय दिदी दिपा दिदी, आदरणीय दाई निर्मल दाई, कृष्ण भक्त दाई, कृष्ण शिवाकोटी दाई, प्रकाश घिमिरे दाई, गणेश उप्रेती दाई, भाइ बहिनीहरू सम्पूर्णप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले अथक मेहनत र प्रयास परिश्रम गर्नुभएको छ यो सिनेमामा, त्यसको लागि आभार प्रकट गर्न चाहन्छु। म आज यहाँ तपाईँहरूको अगाडि एउटा निर्देशकको हिसाबले भन्दा पनि हाम्रो सबैजनाको जिन्दगीमा कहीँ न कहीँ झरी परिरहेको हुन्छ। त्यसपछि एउटा झरीपछि देखिन्छ, सामान्य इन्द्रेणीहरू देखिन्छ। त्यही इन्द्रेणीको रूपमा म अहिले यहाँ उभिएको छु। हामी सबैको जीवनमा इन्द्रेणी त झरी त पर्छ, कसैको छोराको भविष्यमा झरी पर्छ, कसैको दाम्पत्य जीवनमा झरी पर्छ, कसैको रोजगारीमा झरी पर्छ, कसैको इमान्दारितामा झरी पर्छ, त कसैको चाहिँ सम्पूर्ण जिन्दगीभरि नै जन्मेदेखि नमरुन्जेलसम्म झरी परिरहेको हुन्छ। तर जीवनमा झरी पर्यो भन्दैमा कसैको जीवन चाहिँ रोकिएको हुँदैन, जीवन चलि नै रहेको हुन्छ। हामी नेपालीको एउटा यस्तो विशेषता छ कि जस्तो सुकै कालो रात जिन्दगीमा आइपरे पनि हामी नेपाली चाहिँ सङ्घर्षको बाटो चाहिँ छोड्दैनौँ। जति रुन परे पनि, जतिसुकै पीडा वहन गर्नु परे पनि, जतिसुकै सम्बन्धहरू जोडिए पनि र जतिसुकै सम्बन्धहरू बिग्रिए पनि हाम्रा सङ्घर्षहरू चाहिँ बढी नै रहन्छ। जीवन त त्यत्तिकै खेर फाल्न त सकिँदैन। हो, त्यही रूपको एउटा सिनेमामा उतार्ने कोसिस हो मेरो। यसमा चाहिँ यो सिनेमा चाहिँ यो कुनै ठुलो हिरोको कथा होइन यहाँ, र यो कुनै सुपर पावरको कथा पनि होइन। यो त तपाईँ हामी जस्तै बिहानदेखि बेलुकासम्म साँझसम्म दुःख गर्ने, सुख दुःख बिताइरहने, हामी दुःख गर्ने, एकअर्कामा खुसी लुकाएर साथीभाइमा आदान प्रदान गर्ने, सुख साट्ने एक साधारण मानिसको कथा हो यो। र हामीले यो फिल्ममा देखाउने त्यही दुःख पीडा र खुसीका कुराहरू देखाउने जमर्को गरेका छौँ। र हामी नेपालीहरूको चाहिँ कस्तो हुन्छ भने हामी रुँदाखेरि प्राय एकान्त ठाउँ खोज्छौँ प्राय, र त्यो एकान्त ठाउँ किन खोज्छौँ, किन त जरुरी हुन्छ, किन आफ्नै सन्तानबाट आफूलाई पीडा हुन्छ र किन आफै नै साथीभाइबाट आफूलाई पीडा हुन्छ भन्ने कुराहरूलाई पनि एकदम गहन तरिकाले हामीले प्रस्तुतिकरण गर्न खोजेका छौँ। आजको यो ट्रेलर कसैको जीवनमा सानो प्रेरणा बनोस्, किनभने हामी प्रेरणादायी काम गर्ने मान्छे हो, हामी कलाकार हो। र यो आजको ट्रेलरले कसैको जिन्दगीमा प्रेरणा पनि बनोस्, कसैको सङ्घर्षसँग पनि यो ट्रेलर जोडियोस् र कसैले आफ्नो परिवार, आफ्नो देश एकछिन भए पनि स्मरण गराओस्। देश छोडेर जाने दाजुभाइहरूलाई पनि आज युट्युबबाट संसारभरि पुग्छ, आफ्नो देशलाई रिलेट गराओस् र आफ्नो परिवारलाई पनि एकछिन पनि स्मरण गराओस् भन्ने चाहना हो यो ट्रेलरको आजको। र अन्त्यमा हामी जिन्दगीमा जस्तोसुकै झरी परे पनि इन्द्रेणी आउँदैन भनेर हरेस खानु हुँदैन। हामी नेपाली हौँ, हामी गोर्खाली हौँ, हामी जस्तोसुकै झरीसँग पनि डराउँदैनौँ। हामी इन्द्रेणी देख्ने जमर्को गर्छौँ, इन्द्रेणी देख्ने हिम्मत राख्छौँ। सबैजना आइदिनु भयो, निमन्त्रणालाई स्वीकार दिनुभयो। नागराज इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो सिनेमाबाट पहिलो लुक्स तपाईँहरूलाई देखाउन पाउँदा अत्यन्तै खुसी छौँ। यो खुसी तपाईँहरूसँग साट्न पाउँदा आज एकदमै गौरव महसुस भएको छ। र पौष 4 गते डिसेम्बर 19 झरीपछिको इन्द्रेणी रिलिज हुने दिन सबैजनाले आफ्नो ठाउँबाट मेरो पहिलो प्रयास हो सिनेमामा, र सबैजनाले मेरो कमी कमजोरी, मेरो राम्रो नराम्रो।
सबैजना हेरिदिनु होला। पुस 4 गते।
ओहो, मैले त अलि लामै भन्ने भनेर सोचिरहेको थिएँ, छोटो त अब कसरी भन्नु। अब पुस 4 गते हेरिदिनु होला, धन्यवाद।
त्यो त एकदमै छोटो भयो। नमस्कार सबैजनालाई। Thank you so much for being here today. So आजको यो क्षण चाहिँ मेरो लागि एकदम स्पेसल छ, किनकि यो मेरो पहिलो चलचित्र झरीपछि इन्द्रेणीको विशेष कार्यक्रमको लागि म हजुरहरूको अगाडि उभिरहेकी छु। सो सुरु दिनदेखि नै मलाई सपोर्ट गर्नुहुने इन्टायर टिमप्रति म एकदमै कृतज्ञ छु। मलाई साथ दिनुहुने हाम्रो प्रड्युसर सर, यो मुभीको सरी निर्देशकज्यू, जसले मलाई एकदम मेहनत गराउनु भयो, यो प्रोजेक्टको लागि एउटा क्यारेक्टर ममता भन्ने क्यारेक्टर दिनुभयो, त्यसको लागि म एकदमै thank you so much भन्न चाहन्छु। सो यो प्रोजेक्ट चाहिँ मेरो लागि एउटा प्रोजेक्ट मात्र होइन, यो चाहिँ मेरो सपना सुरु भएको एउटा पाइला भनौँ न, अगाडि टेकेको हो मैले यो। सो यसको लागि म एन्टायर झरीपछि इन्द्रेणी टिमको लागि एकदमै I'm very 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 grateful र हजुरको अगाडि यसरी उभिएर यहाँ कुरा गर्न पाउँदाखेरि एकदमै खुसी छु र आगामी दिनहरूमा पनि फेरि फेरि यहाँ आएर हजुरहरूलाई मैले बुनेको सत्यता, ममता, माया चाहिँ हजुरहरूले महसुस गर्नुहुनेछ, देखाउन सक्छु भन्ने चाहिँ आशा राख्दछु। धन्यवाद।
नमस्ते सम्पूर्णलाई। अब छोटो भनिहाल्नु नरेश दाइले। पुस 4 गते फिल्म रिलिज हुँदैछ झरीपछिको इन्द्रेणी, हेरिदिनु होला, माया गरिदिनु होला। यो हामीसँगै भएको स्टोरी हो, हाम्रो प्रत्येकको घरमा छ यो स्टोरी र सबैले हेरिदिनुपर्छ जस्तो लाग्छ यो फिल्म। हेरेपछि चाहिँ हामीले किन यो फिल्मको यो कन्टेन्टलाई किन लिएको, अहिले भर्खरै भइरहेको कन्टेन्ट मात्रै नभएर एउटा देशले युवा पिँढीले भोगेको कुराहरू समग्र रूपमा सबै चिजहरू छन्। एउटा फ्यामिली ड्रामा छ, पोलिटिक्स इस्युहरू छन्, धेरै कुराहरू छन् यहाँ। झरीपछिको इन्द्रेणीमा भनेपछि हामीसँग भएका प्रत्येकको घर घरको स्टोरी हो यो। त्यही भएर यो फिल्म हेरिदिनु होला पुस 4 गते। धेरै हामी सम्पूर्ण टिमबाट यो फिल्म हेर्न आइदिनुहुन्छ भन्ने अनुरोधका साथ thank you so much.
नमस्कार। हाम्रो यो चलचित्र झरीपछि इन्द्रेणीले चाहिँ हालैको नेपालको माटोको कथा बोकेर आएको छ। माटोमा यहाँ भएको अहिले जेनजी प्रोटेस्ट जुन भयो, मान्छेको रगत गएको छ, देशले धेरै कुरा भोगेको छ। त्यही पृष्ठभूमिलाई समातेर हामीले यस चलचित्रलाई यहाँसम्म ल्याएका छौँ। अरू अहिले भनिराख्नुभन्दा पनि पौष 4 गते हामी हलमै भेटौँला है त। Thank you.
धन्यवाद। पुस 4, धन्यवाद।
म यतातिर आएँ त्यसो भए। दामी, कस्तो राम्रो पुरस्कार त त्यतै जाला जस्तो छ। अब चाहिँ कम्पिटिसन बढ्यो है। सर्ट स्पिच केसम्म हुनसक्छ, कस्तोसम्म हुनसक्छ भन्ने आज एउटा प्र्याक्टिस पनि भइरहेछ। ओके, अब यहाँका कुरा।
सबैलाई नमस्कार। यहाँ आइदिनु भएकोमा एकदमै धेरै धन्यवाद प्रकट गर्दछु र पुस 4मा हलहरूमा भेट हुन्छ भन्ने आशा गरेको छु। यो फिल्ममा हामीले एउटा पुस्ता र अर्को पुस्ताको द्वन्द्वको कथा लेखेका छौँ। हामीले कहिले जेनजी भन्छौँ होला, कहिले अर्कै शब्द भन्छौँ होला, तर त्यो पुस्ताबिचको लडाइँ, समाजभित्रको अन्तर्द्वन्द्व, परिवारभित्रको अन्तर्द्वन्द्व सधैँ उस्तै छ। त्यो विभिन्न केही घटनाक्रमहरू फरक हुन्छन् होला, त्यसलाई हामीले समसामयिक बनाउने कोसिस गरेका छौँ। आशा छ मनपर्छ। धन्यवाद।
नमस्ते, तपाईँहरू सबैजनाले फिल्म हेरिदिनु होला, धन्यवाद।
सबैलाई नमस्कार। यो झरीपछिको इन्द्रेणी फिल्म चाहिँ हामीले नेपालभरि प्रदर्शन गर्दैछौँ र साथसाथै विश्वभरि पनि विभिन्न देशहरूमा प्रदर्शन हुँदैछ। र स्पेसल्ली यो मुभी चाहिँ मैले अस्ट्रेलिया वाइड बक्स अफिसमा लगाउँदैछु र विभिन्न सहरहरू, विभिन्न सानसानो सिटी जहाँ अस्ट्रेलियामा चाहिँ नेपालीहरू बसोबास गर्नुहुन्छ, हजुर जस्तै गरी उहाँहरूलाई पनि फिल्म देखाउने र यो नेपालको स्टोरी, हामी सबै घर परिवारको स्टोरी जसले चाहिँ रिलेट गर्न सक्छ, यो स्टोरी चाहिँ हामीले देखाउँदैछौँ। त्यसैले हजुरले सबैले आफआफ्नो परिवारबाट छरछिमेक को को विदेश हुनुहुन्छ उहाँहरूलाई पनि पुस 4मा यो फिल्म पुस 4 पछिको रिलिज हुने डेटमा हेरिदिन अनुरोध गरिदिनु होला। र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो स्टोरी बनेको छ यो। तपाईँ हाम्रो परिवार, हाम्रो घर, हाम्रो देशको स्टोरी हो। Best wishes to the entire team and thank you all for coming here today. Thank you.
पौष 4 गते, डिसेम्बर 19। Thank you.
कस्तो राम्रो निर्मल दाईले धन्यवाद। यतातिर डिसेम्बर 19। सबै उपस्थित महानुभावहरूलाई नमस्कार। पुस 4 गते यहाँहरूलाई थाहा भइरहेको कुरा हो र ट्रेलर पनि मन पराउनु भयो जस्तो लागिरहेछ। Thank you so much. यो खचाखच यस्तै गरी नै पुस 4 पछि पनि यसरी नै सिट एउटै पनि खाली नहुने गरी दर्शकहरू आउनुहोला। धन्यवाद।